पहिला पहिला हाम्रो बुढापाकाहरूले भने जस्तै 30 वर्षभन्दा अगाडि बच्चा पाउनु चाहिँ त्यो बेलामा चाहिँ राम्रो हुन्छ। किन 20 वर्षपछि या भनौँ न 20 वर्षपछि चाहिँ महिलाको शरीरको बनावट पनि बनिसकेको हुन्छ, जब ऊ मानसिक आर्थिक रूपले चाहिँ स्वस्थ हुन्छन् र उसलाई लाग्छ कि ऊ आमा बन्न अब तयार छिन्, होइन। अब कसैको 35 वर्ष पनि 20 वर्ष जस्तो बुद्धि होला, तर फिमेललाई आफू लाग्नु पर्यो कि म अब रेडी छु मानसिक, आर्थिक र शारीरिक हिसाबले भन्दाखेरि 20 देखि 30 वर्षको उमेरलाई चाहिँ मैले उत्तम उमेर ठान्दछु, किनभने यतिखेर चाहिँ ऊ साइडको क्वालिटी एकदमै राम्रो हुन्छ। त्यो बेलामा चाहिँ बच्चा पाउँदाखेरि चाहिँ हेल्दी स्वस्थ बच्चा चाहिँ जन्मिन्छन्। पुरुषको सन्दर्भमा त्यति धेरै प्रकृतिले अन्याय महिलालाई नै गरेको देखिन्छ। शुक्रकीटको चाहिँ बनावटमा के फरक छ भने त्यो हरेक 3 महिनामा नयाँ बन्छ र फिमेलको जस्तो ऱ्यापिड डिक्लाइन पुरुषको हुँदैन। हुँदै नहुने भन्ने चाहिँ होइन, टेस्टोस्टेरोन हरेक वार्षिक दरले अलिअलि त घट्छ, तर पुरुषको हकमा चाहिँ यही उमेर उच्च मिन्स उत्तम हुन्छ भन्ने त्यस्तो यकिन चाहिँ छैन। यस्तो स्वाट्टै ह्रास भएको पाइँदैन।